पछि ब्राह्मणहरूको भान्सा कहाँ, अतिथि निवास कहाँ, ब्राह्मणहरूको निवास कहाँ। आचार्य नारायण प्रसाद गैरेलाई अहिले यहाँ बोलाइएको छ, जो कि व्याकरणद्वारा आचार्य गरेका हाम्रै गुरुकुलमका पूर्व विद्यार्थी, अहिले प्रखर वक्ता। अब त्यहाँ कलाकारहरू 4-5 जना उनका साथमा रहनेछन्, तपाईँहरूलाई मनोरञ्जन रमाइलो पनि गराउनेछन्। जुन समयमा अब हामी साधुहरू आउँछौँ त्यो साधुकै मञ्च हुनेछ, हामीले प्रवचन सुनाउनेछौँ। अब हामीले त्यहाँ ती सम्मान पत्रहरू वितरण गर्दै गर्दा सबै हामी महात्माले मात्रै गरेर साध्य पनि हुँदैन। कुनै दिन थियो सानादेखिसम्म गर्थ्यौँ, अब हामी पनि आफ्नो प्रतिष्ठा अनुसार रहनुपर्छ। नेपाल सन्त समाजको अध्यक्ष 5,000, 10,000, 20,000का मात्रै दिन थाले पनि राम्रो हुँदैन। मेरो पनि इज्जत यो क्षेत्रले बचाउनु पर्यो। मेरो इज्जत गुम्ने गरी, हाम्रो इज्जत गुम्ने गरी कार्यक्रम पनि हुनु हुँदैन। असाध्यै मर्यादल, शिष्ट, सभ्य, मर्यादित बनाएर यो यज्ञलाई अगाडि लैजानु पर्दछ। सुरुमै गुल्मी जिल्लाको यज्ञ जस्तो गर्नुपर्छ भनेर एउटा उदाहरणीय गुरु यज्ञ होस् भनेर पूर्व चुरामणिजी हाम्रो पारिश्वरजीले भन्नुभएको थियो, त्यस्तै हुनुपर्छ। अब यो तलको बजार, यो सायद हसरामा हो, यो ज्वाङ र हसराको यो दोसातमा छ, सन्धिमा छ। यो हसराको भन्न पनि कसैले पाइँदैन, अब यता ज्वाङको भन्न पनि मिल्दैन, यो कमसेकम सन्धिमा छ। सत्यवतीको भयो। यो बजार एकदमै श्रृङ्गार पटार, ध्वजा पताकाहरू एकदम परदेखि अलि परसम्म, त्यहाँ गाडीहरू पनि एकछिन उभिएर हेरुन् कहाँ के भएको छ। नगीचै भए त ए त्यस्तै रहेछ भनौँ न, होइन अलि माथि छ अरे भनेपछि गाडी यात्रु पनि उत्रेर यहाँ आउने खाले बनाउनु होला। केराका स्तम्भहरू गाडिउन्, ध्वजा पताका तोरणहरू असाध्यै राम्रो होस्, एउटा याज्ञिक भूमिको रूपमा यो परिणत होस्। यहाँ खैरानी बजार छ, एक हप्ताको लागि त्यहाँ मांस मदिरालाई निषेध गर्नुपर्छ। अध्यक्षजी कस्तो लाग्छ? गर्नुपर्छ नि, यो त याज्ञिक भूमि हो, यहाँ त यत्रो साधु सन्त महात्मा आउँदैछन्। फेरि हामी त ढेडुवा बाँदरका पुच्छर जस्ता पनि होला, लामो हुन्छ, कहाँबाट को सन्त, को महात्मा, को विद्वान, को प्राज्ञिक, उपकुलपति को आउने हो नि थाहा हुन्न तपाईँहरूको। यहाँ नगिचमा आउँदा बित्तिकै त्यहीँ बत्तल, त्यहीँ अनि अलि टाउको तल अनि उसमा रसिया बाँधेर झुन्डिएको देखियो भने राम्रो मान्दैन। त्यसैले एक हप्ताको लागि सबैलाई अनुरोध गरेर यहाँ मिठाई पसल हुन सक्छन्, शाकाहारी होटल खुब चल्न सक्छ। यहाँ आएर त्यहाँको शाकाहारी होटलमा गएर खाउँ न, के फरक पर्छ होइन? सकेसम्म त यहीँ खाउँ, इच्छा भयो भनेदेखि त्यहाँ गएर पनि खान सक्ने खाले वातावरण यो वारिपारीको बजारले मिलाइदियोस्। बजार एकदमै श्रृङ्गार पटार, जति पनि पसलहरू छन् उहाँहरूले भाषा, यो यज्ञको भाषा हुन्छ, उहाँहरूले फ्यालेक्स प्रिन्टहरू आफ्नो प्रचार गर्न सक्नुहुन्छ। महायज्ञमा पाल्नुहुने वा उपस्थित हुनुहुने अतिथि अभ्यागतहरूलाई हामी हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छौँ, अमुक भन्न तल नाउँ दिन सक्नुहुन्छ। अनि त्यस्तै परमानन्द नगरमा पनि एउटा गेट होस्, उहाँ गएर यसो अनुरोध गर्नुहोला। त्यहीँका बन्धुबान्धव यहाँ परमानन्द शान्ति आश्रमको उपाध्यक्ष विष्णुजीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ एउटा गेटको व्यवस्था तुल आश्रमको तर्फबाट, विद्यालयको तर्फबाट, मजुवामा पनि त्यस्तै बनिदियोस्, अनुरोध गर्नुहोला। आप्चरको तल्लो फाँटमा गरे वामी टक्सारसम्म एउटा उहीँबाट आउँदै वातावरण असाध्यै सुन्दर, सभ्य, भव्य। होइन के गर्ने हो बुढी माउ, 20,000सम्म त दिम्ला नि भनेर घरबाट निक्लेका वामी टक्सरबाट रुद्रबेडीबाट यता भित्र प्रवेश गर्दा गर्दा होइन बुढा माउ यति त पुग्दैन, 50 त पुर्याउनु पर्छ भन्ने वातावरण बनाउनु होला। तपाईँहरूले वातावरणले हो ल्याउने, वातावरण राम्रो बनाउनु होला। घर घरमा एकदमै सरसफाइ, एकदमै दीपावली, मैले भने अघि नै कि यो एउटा घरको सप्ताहभन्दा पनि विशिष्टतम एउटा यज्ञको रूपमा अगाडिपट्टि लैजानु होला। यी आवासहरू कहाँ कहाँ के के छन् ती सबै आवासहरूलाई छुट्याउनु होला। अब आचार्य ब्राह्मणहरूको लागि ब्राह्मण वरणी सामग्रीहरू कस्ता के के हुन् यी दुईजना पण्डितहरूलाई सोधेर त्यो निर्णय गर्नुहोला। अरू भान्सेहरू।
जस्तो यहाँ मेरो अझ एउटा आग्रह के रहेको छ भने कमसेकम 10, 15, 15, 20 जना कर्ताहरू भएर बस्नुहोस्। पहिले दिन गङ्गा स्नान गर्न जानुहोस्, मुण्डन गरेर बस्नुहोस्। त्यो यज्ञ मण्डपभित्र म पनि बस्दिनँ, अरू कोही पनि बस्दैन। निश्चित भेष लगाएका मात्रै व्यक्तिहरू यज्ञ मण्डपभित्र जानुहुन्छ, अरू सबै बाहिरबाट हामीले दर्शन गर्छौँ। दुई चारजना बाहिरको वस्तु लिएर मण्डपमा चढाउने खाले राख्नुहोला। व्यक्तिहरू बस्दिनु भने बाहिरको वस्तु भित्र लैजान्छन्, चढाउँछन्, अर्पण गर्छन्। भित्रका टीका तिलक फुल प्रसादहरू के के वितरण गरियो उहाँहरूले गर्नुहुन्छ। यिनै विधि व्यवस्थाका साथमा अब यो यज्ञ सम्पन्न हुनेछ। इज्जतिलो गर्नुहोला, मर्यादित गर्नुहोला। हाम्रो गाउँमा, हाम्रो विद्यापीठमा, हाम्रो यो क्याम्पसमा महायज्ञ हुँदैछ। यो महायज्ञ असाध्यै मर्यादित हुनुपर्छ भनी सबैले राति सुत्दा पनि स्वप्न यही देख्नुहोला। स्वप्न देख्नुभयो भने सुन्दर भव्य सभ्य हुन्छ, शिष्ट पनि हुन्छ, शास्त्रीय हुन्छ, मर्यादित हुन्छ। र यो क्षेत्रका विद्वानहरू, अब मैले समष्टि रूपमा भन्न चाहन्छु, यो क्षेत्रका विशिष्टतम विद्वानहरू काठमाडौँमा हुनुहोला, त्रिभुवन विश्वविद्यालयमा हुनुहोला, सबैलाई बोलाउनुपर्छ। उहाँहरूको लेखनी कलमले ठुलो काम गर्छ। महर्षि फाउन्डेसन नेपालका अध्यक्ष दीपक प्रकाश बाँसकोटाजी हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो भने त्यो प्रेरणा मैले गरौँला। तपाईँहरूको हैसियतले कति भ्याउने नभ्याउने होला, मेरा हैसियतले ल्याउँछ। उहाँहरू जस्ता धेरै विद्वान र प्राज्ञिक व्यक्तिलाई ल्याइयो भने पनि यो शैक्षिक क्षेत्रको श्रीवृद्धिमा ठुलो काम हुनेछ। भोलिका दिनमा पनि त्यसले काम गर्नेछ भन्ने यहाँहरूलाई शुभ सङ्केत गर्दै अब स्थलगत निरीक्षण गरौँ। अब यहाँ धेरै बोलेर केही हुँदैन। मैले अब केही छ मैले बोल्नुपर्ने? अब गुल्मी जिल्लामा नै यज्ञको नाम सुन्दा नै यो अब क्याम्पस नै प्रथम भएछ भने अब भविष्य के होला ल हेर्नुहोस्। ल ती विद्यार्थीहरूलाई बधाई छ। विद्यार्थीलाई बधाई दिनुभन्दा पूर्व जो जसले पढाउनु हो, अध्यापकहरू, शिक्षक गुरुहरूलाई प्रथम बधाई यहाँहरू, किनभने उहाँहरूको प्रयासले अब विद्यार्थीहरू प्रथम हुन सफल भएछन्। अब यस्तै यस्तै आगामी दिनमा हुँदै जाउँ। आगामी दिनका संस्कारयुक्त शिक्षाको विषयमा हामीले पनि चिन्तन गरौँला। अस्तु, अब आज मेरो भनाइ यति नै रह्यो। ओम।
सप्ताह ज्ञान महायज्ञको पूज्य स्वामीजीका श्री चरणमा सतत नमन गर्दै हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दै आजको यो औपचारिक कार्यक्रमको करिब करिब हामी अन्तिम चरणमा छौँ। स्वामीजीले अत्यन्त गहन, अत्यन्त हामीलाई मार्गदर्शन